काठमाडौँको बबरमहल क्षेत्रमा फुटेको खानेपानीको मुख्य पाइपको मर्मत गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादवका अनुसार थोक वितरण प्रणाली अन्तर्गतको सो पाइप मर्मतको काम बुधबार रातिदेखि बिहिबार अपराह्नसम्म पूर्ण रूपमा सम्पन्न भएको हो। पाइप मर्मतको काम सफलतापूर्वक सम्पन्न भइसकेको र अहिले पानी परीक्षणको काम भइरहेको मन्त्री यादवले जानकारी दिएका छन्। परीक्षण सकिएपछि खानेपानी वितरण प्रक्रिया सुचारू हुने उनले बताएका छन्। बुधबार नेपाल विद्युत प्राधिकरणद्वारा विद्युतका तारहरू भूमिगत गर्ने क्रममा होरिजोन्टल ड्रिलिङ गर्दा मेलम्ची खानेपानीको मुख्य पाइप फुटेको थियो। पाइप फुट्दा त्यो क्षेत्र जलमग्न भएको थियो। काठमाडौँ जिल्ला अदालत अगाडि पाइप फुटेपछि बबरमहल क्षेत्रका सरकारी कार्यालयसहित स्थानीयका घरहरू पनि डुबानमा परेका थिए। काठमाडौँ उपत्यका खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय PID का अनुसार करिब 4 घण्टासम्म पानी बग्दा 40 लाख लिटर पानी खेर गएको थियो भने पाइप फुट्दा 40 लाख बराबरको क्षति भएको छ। मेलम्ची खानेपानीले 90 सेन्टिमिटर गहिराईमा 20 इन्चको पाइप गाडेको छ। विद्युत प्राधिकरणले तार भूमिगत गराउने योजना अन्तर्गत त्यसैमाथि खन्ने क्रममा फलामे पाइप फुटेको PID ले जनाएको छ। प्राधिकरणले विद्युतको लाइन होरिजेन्टल ड्रिलिङ गर्ने क्रममा पाइप फुटेको हो। बुधबार फुटेको पाइप 500 एमएमको थोक वितरण प्रणाली बल्क डिस्ट्रिब्युट सिस्टम अन्तर्गतको हो। थोक वितरण प्रणालीमा मोटो पाइप राखिने भएकाले त्यसमा पानी पनि प्रेसरले पठाइएको हुन्छ। काम गर्दा गर्दै फुटेपछि वरपरको स्थान र सडक डुबानमा परेको थियो। विद्युत प्राधिकरण काठमाडौँ उपत्यका मध्य तथा उत्तर वितरण प्रणाली सुदृढीकरण आयोजनाका प्रमुख अभिषेक अधिकारीले आफूहरूको कारण पाइप फुटेको स्वीकारेका छन्। उनले ठेकेदारको लापरवाहीका कारण पाइप फुटेको भन्दै ठेकेदारलाई क्षतिको जरिवाना तिराउने बताए। खानेपानीको पाइप फुटेर काठमाडौँ जिल्ला अदालतको भुइँतलामा रहेको 26, 27, 28 र 29 फाँटमा क्षति पुगेको थियो। क्षति भएपछि अदालतले उक्त इजलास केही दिनका लागि बन्द गर्ने निर्णय पनि गरेको छ। बुधबार पाइप फुटेको क्षेत्रमा पानी आपूर्ति रोक्न सकिने प्रणालीमै छ, तर PID का अधिकारीहरूका अनुसार मोटो पाइपमा एकैपटक पानी नियन्त्रण गर्न भने कठिन भएको हो। यही कारण 4 घण्टासम्म पानी रोक्न सकिएको थिएन र सो क्षेत्र जलमग्न बन्यो। PID का अनुसार त्यहाँको मोटो पाइपको पानी नियन्त्रण गर्न 3 स्थान तीनकुने, पुतली सडक र अनामनगरको भल्भ बन्द गर्नुपर्ने हुन्छ, तर एकै समयमा बन्द गर्न नसकिएको र एकातिर मात्रै बन्द गर्दा पानी फर्किएर फेरि त्यही पाइपमा आउने प्रणाली रहेको छ। मेलम्ची खानेपानीको सबैभन्दा मोटो पाइप चाबहिल क्षेत्रमा छ। त्यहाँ मेलम्चीबाट आएको मुख्य पाइप रहेको हुँदा त्यो क्षेत्रमा 56 इन्च मोटो पाइप छ। बबरमहलमा फुटेको पाइपभन्दा 3 गुणा ठुलो मोटो पाइप चाबहिल क्षेत्रमा छ। त्यो पाइप फुट्यो भने त्यो क्षेत्र नै डुबानमा पर्ने PID ले जनाएको छ।